साथीहरू, हजुरहरूलाई थाहा छ कि छैन, प्र्याङ्क नि मान्छेले मात्र होइन बिरुवाले पनि गर्छ है कहिलेकाहीँ। यो चाहिँ मेरो बोगनबेलियाको हाँगाहरू मैले यो रोपेको पनि हजुरहरूसँग सेयर गरेको थिएँ। अहिले चाहिँ म्याक्सिमममा यसरी मुना पलाउन सुरु भएछ है। हेर्नुहोस् है, यहाँ भित्रभित्र मुना पलाउन सुरु भइसकेको छ है। हेर्नु न कति राम्रोसँग आइरहेछ आफू चाहिँ। तर यसलाई चाहिँ ओहो ल अब माथि त मुना पलायो, यो पातहरू पलायो, मेरो त सब बाँच्यो भनेर खुसी हुनु हुँदैन है। किनकि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो हाँगाहरूले नि हामीले माटोमा यसलाई गाडेका हुन्छौँ अनि यसमा पानी दिन्छौँ अनि मोइस्चर पाएपछि जरा पलाउनुभन्दा पहिले नै पात पलाउँछ कि यसरी है। हेर्नुहोस् त, यसरी कुनैमा चाहिँ जरा पनि पलाएको हुनसक्छ, तर म्याक्सिमममा चाहिँ त्यस्तो समस्या देखिन्छ। सो यसलाई चाहिँ हामीले अझै पनि केही हल्लाउने केही गर्नु हुँदैन कि जस्ट यत्तिकै हेर्ने बस्ने मात्रै हो है साथीहरू। पानी चाहिँ चिसो हुनु पऱ्यो, माटो एकदम सुक्खा हुनु पऱ्यो, यत्तिकै छोड्नुपर्छ। अनि कहिले कहिले के समस्या हुन्छ, कति साथीले भनिराख्नुहुन्छ है, मेरो त पहिला त सानो सानो पात उम्रिँदै पछि सुकेर गयो भन्नेको रिजनै त्यही हो, किनकि यसमा चाहिँ मोइस्चर पाएपछि यसले पात निकाल्छ जरा नपलाउँदै। सो त्यस्तो समस्या पनि कहिलेकाहीँ भएको हुनसक्छ। त्यही भएर यसलाई हल्लाउने चलाउने केही नगर्नुहोस्। मजाले अलिक ठुलो भइसकेपछि यसको हाँगाहरू पातहरू मजाले निक्लिसकेपछि अनि बल्ल हामीले ट्रान्सप्लान्ट त्यस्तो काम गर्न सक्छौँ। तर कहिलेकाहीँ चाहिँ फेरि मान्छेले मात्रै होइन बिरुवाले पनि प्र्याङ्क गरेको हुनसक्छ। सो बी केयरफुल। यसलाई यत्तिको भइरहेछ भने चाहिँ हल्लाउने त्यस्तो केही नगर्नुहोस् है, एज it is छोडिदिनुहोस्। राम्रो मजाले हेल्दी हाँगाहरू ग्रो भएपछि बल्ल हामीले यसलाई सार्नुपर्ने हुन्छ है त। So be careful.